कैलालीका किसानलाई यतिबेला गहुँ भित्र्याउने चटा रोक्नुपर्ने हो, तर किसानको मनमा खुसीभन्दा बढी चिन्ता छ। धेरै मेहनत र लगानी गरेर फलाएको गहुँले यस वर्ष उचित बजार मूल्य पाउन सकेको छैन। गत वर्ष प्रति क्विन्टल 4000 रुपियाँसम्म बिक्री भएको गहुँ अहिले 3800 रुपियाँमा झरेको छ।
अब त्यो क्षति गरेको हजुर, त्यो अब नसमेट्ने पाइने त्यो सबै यताउता क्षति गर्यो। अब दाना पनि कहाँ हो, यताउता बिग्रिहाल्छ नि त्यो, त्यही हो। अब कहिले खोलेको रेट पनि पाउँदैन हामी। अब धानको रेट खोल्यो, अब धानको रेटै पाएन, खै 2200-2300 रुपियाँ बेच्यो। धेरै समस्या छ त्यो किसानलाई त धेरै मार्का छन्।
किसानलाई बजार मूल्यले मात्र होइन, प्रकृतिले पनि साथ दिएको छैन। केही दिन अघिको हावाहुरी र वर्षाले पाक्न लागेको बालीमा ठूलो क्षति पुर्याएपछि उत्पादन समेत घटेको छ। एकातिर उत्पादनमा ह्रास र अर्कोतर्फ न्यून मूल्यले किसानहरूलाई घाटा बेहोर्न विवश बनाएको छ।
3000मा त एउटा ऊ पाउँछ डिपी, 1250को युरिया। दुई कट्टा बिक्री गरेपछि एक कट्टा मात्र आउँछ डिपी, त्यति घाटा हो हाम्रो।
गत वर्ष सरकारले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3867 रुपैयाँ 38 पैसा तोकेको थियो। तर यस वर्ष कटानी सुरु भइसक्दा पनि मूल्य नतोकिँदा किसानहरू खाद्यान्न केन्द्र र व्यापारीलाई सस्तोमा गहुँ बुझाउन बाध्य छन्। बाली लगाउने बेलामा सधैँ मल र बिउको समस्या झेल्दै आएका किसानहरू उब्जनी बेच्ने बेला सरकार मौन बसेकोमा आक्रोशित छन्।
अब सरकारले खोइ अब के भाव खोल्ने हो। अब धानको त भाउ छैन, बहुत सस्तो रह्यो संसारमा।
विगतमा समर्थन मूल्य वृद्धि गर्दै आएको सरकार यसपालि चुपचाप छ। वर्षभरि माटोमा पसिना बगाउने किसानलाई उचित मूल्य दिलाउन र कृषिमा लगानी सुनिश्चित गर्न सरकारले ठोस कदम चाल्न ढिला भइसकेको छ। इमेज समाचारका लागि कैलालीबाट विराज रोस्याराको रिपोर्ट।